जङ्गबहादुर सार्की हुनुहुन्छ वडा नम्बर 12 को वडा सदस्य, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोमा रावत वडा नम्बर 12 को वडा सदस्य नै हुनुहुन्छ, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। सीता नेपाली हुनुहुन्छ वडा सदस्य, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। लक्ष्मी प्रसाद लम्साल हुनुहुन्छ वडा सचिव, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। हुलाकबाट हुनुहुन्छ कुलबहादुर खत्री, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी घनश्याम लम्साल हुनुहुन्छ सूर्योदय माध्यमिक विद्यालय दुल्लु 12 व्यवस्थापन समितिका अध्यक्ष, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एक समूहको दुईजनालाई, 60 वर्षभन्दा माथिको एकजनालाई गरी जम्मा 6 जनाका प्रतिक्रियाहरू लिएका छौँ। यसमा प्रश्नहरू हामीसँग रहेका छन्। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा 4 जना सन्तुष्ट हुनुहुन्छ र ठिकै भन्नेमा 2 जना हुनुहुन्छ र अर्को अप्सनमा हामीले असन्तुष्ट पनि राखेका छौँ, त्यसमा कोही पनि सहमति जनाउनु भएको छैन। यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 4 जना सन्तुष्ट हुनुहुन्छ र 2 जनाले ठिकै छ भन्नुभएको छ, असन्तुष्ट यसमा कोही पनि हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 4 जना सन्तुष्ट हुनुहुन्छ, 2 जना ठिकै भन्नुभएको छ र असन्तुष्ट कोही पनि हुनुहुन्न। विश्वस्त हुने 1 जना हुनुहुन्छ र 5 जनाले ठिकै छ भन्ने प्रतिक्रिया दिनुभएको छ र अविश्वस्त अथवा विश्वास नमानेको कोही पनि हुनुहुन्न। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने जिज्ञासा उहाँको प्रतिक्रिया रहेको छ। धेरैजनाको 6 जनाले तिरेको छैन भन्नुभएको छ र कम तिरेको र धेरै तिरेको भन्ने हामीले अप्सन राखेका थियौँ, त्यसमा कसैले पनि प्रतिक्रिया दिनुभएको छैन। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 3 जना हुनुहुन्छ, यसै गरी 2 दिन भन्नेमा पनि 3 जना हुनुहुन्छ, धेरै दिन भन्ने अप्सनमा कोहीले पनि सहमति जनाउनु भएको छैन। यसै गरी यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 4 जना, ठिकै छ भन्नेमा 2 जना हुनुहुन्छ र यसमा पनि अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। अर्को प्रश्न थियो, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै प्रचार प्रसार गरेर हामीले सहयोग पुर्याएका छौँ भन्नेमा 4 जना, ठिकै गरेका छौँ भन्नेमा 2 जना र गरेका छैनौँ भन्नेमा कोही पनि हुनुहुन्न। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको रहेको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 1 जना हुनुहुन्छ र ठिकै छ भन्नेमा 5 जना हुनुहुन्छ, विश्वास छैन भन्नेमा कोही पनि हुनुहुन्न। गाउँका ठुला बडाको र मध्यस्तरकर्ताको यसमा आफै आउनु भएको छ 6 जना नै। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक धाउनेमा 1 जना हुनुहुन्छ। यसै गरी दुई पटक धाउनेमा 4 जना र कति पटक धाएँ तर काम भएन भन्ने जस्तो प्रतिक्रिया दिनुभएको छ एकजनाले। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने कोही पनि हुनुहुन्न, ठिकै छ भन्नेमा 4 जना हुनुहुन्छ र नराम्रो भन्नेमा 2 जना हुनुहुन्छ। उहाँहरू सायद कार्यालयमा आउनुभएकै स्थानीयवासीहरू हुनुहुन्छ जस्तो लाग्यो। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा तीनवटा अप्सन भन्नेमा कोही पनि हुनुहुन्न, ठिकै छ भन्नेमा 6 जना र अति कम भन्नेमा कोही पनि हुनुहुन्न। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भन्नेमा कोही पनि हुनुहुन्न, ठिकै भएको छ भन्नेमा कोही पनि हुनुहुन्न। यसै गरी कति पनि भएको छैन भन्नेमा 6 जना हुनुहुन्छ। कसैले पनि हामीले उजुरी पेटिकाको प्रयोग भएको थाहा पाएका छौँ अथवा भइरहेको छ भन्ने प्रतिक्रिया दिनुभएको छैन। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 1 जना, ठिकै छ भन्नेमा 2 जना र खत्तम छ राम्रो छैन भन्नेमा 3 जना हुनुहुन्छ। उहाँहरूले देखेर भन्नुभयो होला अथवा नआएकोले त भन्नु भएन होला जस्तो लाग्छ। अर्को प्रश्न थियो, तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्नेमा 1 जना हुनुहुन्छ। यसै गरी ठिकै छ भन्नेमा 5 जना हुनुहुन्छ र साह्रै अप्ठ्यारो छ भन्ने अप्सनमा कोही पनि हुनुहुन्न। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्णमा 1 जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 2 जना, खासै राम्रो छैन भन्नेमा 2 जना, यसै गरी कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर हिँड्छन् भन्ने विषयमा 1 जना हुनुहुन्छ। उहाँहरूले प्रतिक्रिया यस्तो दिनुभएको हो। तपाईँ प्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भनेर हामीले सोधेका छौँ। व्यवहारिक छन्, ठिकै छ भन्नेमा 3 जना, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भन्नेमा 1 जना र आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भन्नेमा 2 जना पनि हुनुहुन्छ वडावासी। यसै गरी अन्तिममा हामीले सोधेका छौँ, यस कार्यालयलाई थप केही भन्नु छ भन्ने प्रश्नमा भन्नु छ भन्ने कोही पनि हुनुहुन्न, केही भन्दिनँ भन्ने 4 जना हुनुहुन्छ। यसै गरी भनेर पो के हुने हो र भन्नेमा 2 जना हुनुहुन्छ। हामीले यिनै 24वटा प्रश्नहरू राखेका थियौँ।
दैनिक प्रशासनिक कामहरू सम्पूर्ण रूपमा सुचारू भएको छ। यसै गरी श्रावण 81 श्रावणदेखि 82/2/19 सम्म कार्यालयमा जन्म दर्ता 72वटा भएका छन्, मृत्यु दर्ता 28 जनाको भएको छ, विवाह दर्ता 36 जोडीको भएको छ, बसाइसराई 7 परिवारका 26 जना बसाइसराई भएका छन् र सम्बन्ध विच्छेद 3 जनाको भएको छ। अनि यस वडाले आन्तरिक आम्दानी 1,84,203 रुपियाँ 60 पैसा आम्दानी गरेर नगरपालिकामा बुझाएको छ। सामाजिक सुरक्षा भत्ता खाने ज्येष्ठ नागरिकहरू 167 जना छन् श्रावणदेखि 19 गते समय। त्यसै गरी दलित ज्येष्ठ नागरिक 53 जना, ज्येष्ठ नागरिक एकल महिला 16 जना, विधवा महिला 62 जना, पूर्ण अशक्त अपाङ्ग 10 जना, अति अशक्त अपाङ्ग 22 जना र क्षेत्र तोकिएका बालबालिका 191 जना र दलित बालबालिका 165 जना गरी जम्मा 686 जना सामाजिक सुरक्षा भत्ता खाने व्यक्तिहरू हुनुहुन्छ। 82वटा सिफारिसहरू बाहिर गएका छन् भनेपछि त्यसै गरी निवेदनहरू पनि दर्ता भएका छन्। 12 नम्बर वडामा कुल बजेट अख्तियारीमा 28 लाख विकास बजेट 28 लाख प्राप्त हो र बिचमा चाहिँ अब नगर प्रमुख कार्यक्रम सङ्घ प्रदेश र बुवारी बजेटहरू धेरै छ, तैपनि अब हामीले प्राप्त बजेट अनुसार यहाँ योजनाहरू म प्रस्तुत गर्न गइरहेको छु। नेपाली सिँचाइ पोखरी निर्माण योजना थियो दुल्लु 12, यसको चाहिँ 7,25,000 रुपियाँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम हो, यो चाहिँ सम्पन्न भएर भुक्तानी भइसकेको छ। यसै गरी बिउराडा पहिरो नियन्त्रण 12 यो प्रदेश बजेट हो, यसको चाहिँ सम्पन्न भइसकेको छ। यसै गरी देउती बजै मन्दिर पुनर्निर्माण
बजेट भनिएन त बिउराडाको,
बिउराडाको 15 लाख बजेट यसको सम्पन्न भएर भुक्तानी प्रक्रियामा थियो, भुक्तानी भयो, यसमा सम्पन्न छ, काम सम्पन्न भइसकेको छ। देउती बजै पुनर्निर्माण दुल्लो नगरका 12 यो प्रदेश सशस्त्र अनुदान ठेक्का मार्फत छ, ठेक्का प्रक्रियामा छ। जस अब योजना काम सम्पन्न भएको छ र प्रक्रियामै छ, सकिने प्रक्रियामा। यसै गरी
यसको बजेट भनिएन त।
यसको बजेट छ 20 लाख।
सबैको भनौँ।
ठेक्का।
हजुर। यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भन्ने 50,000 छ, यसको चाहिँ सम्झौता भएको छैन।
दिनु होला मलाई।
यसै गरी महिला लक्षित कार्यक्रम अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका दिवस कार्यक्रम, यो ज्येष्ठ नागरिक सम्मान भइसकेको छ, कार्यक्रम चाहिँ अब प्रक्रियामा रहेछ, सम्झौता भएको रहेछ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि। महिला लक्षित कार्यक्रम अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउने कार्यक्रम 50,000, यसको चाहिँ प्रस्तावना लक्षित कार्यक्रम स्वयंसेविका स्वास्थ्य चौकी गौरी बर्थिङ सेन्टर व्यवस्थापन कार्यक्रम दुल्लो 12 1,35,000, यसको चाहिँ प्रक्रियामै छ। अस्थायी प्रहरी चौकी विनायक कार्यालय व्यवस्थापन भन्ने छ 50,000, यसको चाहिँ भुक्तानी भइसकेको छ। विपद व्यवस्थापन कोषमा 1,40,000 छ, यसको चाहिँ प्रक्रियामा छ, यो भुक्तानी केही भएको छैन। यसै गरी वडा कार्यालयका गतिविधिहरू भिडियो डकुमेन्ट्री निर्माण भन्ने 2 लाख बजेट छ, यो चाहिँ प्रक्रियामै छ, केही काम भएको छैन। जनता आवी आधारभूत विद्यालय जुम्लेसाल भवन मर्मत योजना दुल्लु 12, यसमा 2,50,000 यो चाहिँ सम्पन्न भइसकेको छ, विद्यालय व्यवस्थापन समितिले गरेको छ। यसै गरी भैरव आधारभूत विद्यालय भवन मर्मत योजना दुल्लु 12 2,50,000 ओडागत बजेट यो, यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिले काम सम्पन्न गरेको छ। यसै गरी ओडाभित्रका सबै पुराना सडक मर्मत योजना दुल्लु 12, यसमा 1,50,000 र यो कोटेसन मार्फत यो सम्पन्न भइसकेको छ। दलित लक्षित कार्यक्रम अन्तर्गत दलित घरधुरीमा विद्युत मिटर वितरण कार्यक्रम, यसको बजेट 1 लाख छ, यसको चाहिँ प्रक्रियामा छ। यसै गरी नवीकरणीय ऊर्जा कार्यक्रमका लागि साझेदारी भन्ने छ, 4,80,000 वडागत बजेट हो, नवीकरणीय ऊर्जा ठाउँ यो प्रक्रियामा छ। यसै गरी खानेपानी बोर्ड साझेदारी 60,000 छ, यो पनि प्रक्रियामै छ। यसै गरी बोराचौर खानेपानी निर्माण योजना 1,20,000 छ, यसको बजेट भुक्तानी काम सम्पन्न भइसकेको छ भुक्तानी सहित। यसै गरी अपाङ्ग आयार्जन कार्यक्रम 50,000 यो काम चाहिँ भएको छ र अब भुक्तानी भएको छैन, प्रक्रियामै छ। जनता आवी फर्निचर निर्माण व्यवस्थापन 70,000, यो पनि व्यवस्थापन समिति मार्फत हो, यो चाहिँ प्रक्रियामै छ। यसै गरी दिपज्योति आवी व्यवस्थापन 50,000, यो पनि काम सम्पन्न भइसकेको छ। यसै गरी दिपज्योति आवी कक्षा कोठा व्यवस्थापन 1,50,000, यो सम्पन्न भएको छ। यसै गरी सूर्योदय मावि शैक्षिक तथा भौतिक व्यवस्थापन दुल्लु 12 2 लाख, यो प्रक्रियामा छ। यसै गरी दह आयार्जन बहुमुखी सहकारी संस्था कार्यालय व्यवस्थापनमा 25,000, यो चाहिँ सम्पन्न भइसकेको छ। सिँचाइ पाइप खरिद वितरण कार्यक्रम दुल्लु 12 2 लाख, यो बैङ्क मौजात भन्ने यो अघिल्लो वर्षको हो, यो चाहिँ काम सम्पन्न भएको छ र भुक्तानी हुन बाँकी छ। मस्टा मन्दिर निर्माण नाङ्ने पानी भन्ने योजना थियो, यो चाहिँ भएन। यो नाङ्ने पानीलाई राईढुङ्गा के अरे यो उसको मन्दिरमा प्लस भएको हो। माईको मन्दिर निर्माणमा माईको मन्दिर निर्माण राउतबाडा लम्सुमा 3,50,000 झै 2 लाख 5 लाख हो, यो चाहिँ सम्पन्न भएको छ। यसै गरी सल्ले सिँचाइ पोखरी निर्माण योजना नगर प्रमुख कार्यक्रम यो 2,50,000 यो प्रक्रियामा छ। यसै गरी कुलदेवता मन्दिर निर्माण 1 लाख नगर प्रमुख कार्यक्रम यो चाहिँ सम्पन्न भएको छ। यसै गरी सूर्योदय मावि कक्षा कोठा व्यवस्थापन दुल्लु 12 1 लाख नगर उपप्रमुख कार्यक्रम यो प्रक्रियामा छ। जुठीगाडे पँधेरी खोला खानेपानी तथा सरसफाई योजना दुल्लु 12, यसको बजेट 11,22,252 रुपियाँ, यो चाहिँ कर्मशाला हो उपभोक्ता समिति मार्फत, यसको चाहिँ प्रक्रियामै छ। यसै गरी विद्युत लाइन विस्तार 1 लाख रुपियाँ, यो ओडाको कार्यक्रम यो प्रक्रियामा छ। यसै गरी नारी दिवस कार्यक्रम 40,000 यो चाहिँ सम्पन्न भएको छ। क्षयरोग खोज पडताल कार्यक्रम दुल्लु 12 यसको 60,000 यो चाहिँ सम्पन्न भएको छ। सूर्योदय मावि शैक्षिक गुणस्तर सुधार कार्यक्रम 50,000 व्यवस्थापन समिति यो प्रक्रियामा छ। यसै गरी सूर्योदय मावि वार्षिक परीक्षा सञ्चालन कार्यक्रम 20,000 व्यवस्थापन समितिले गरेको छ, यो प्रक्रियामै छ। सूर्योदय मावि कक्षा कोठा रङरोपण व्यवस्थापनमा रु 2 लाख यो पनि प्रक्रियामै छ। यसै गरी भैरव आबी दह मन्दिर निर्माण, भैरव आबी मन्दिर निर्माण 1 लाख रुपियाँ छ। यो व्यवस्थापन समितिले सम्पन्न गरेको छ काम। यसै गरी
ए सुरत भाइ गेला।
कार्यालय नजिकै मोडमा सडक स्तरोन्नति 9 लाख रुपियाँ छ, यो चाहिँ प्रक्रियामा छ। यसै गरी सालगारी थुवा सडक स्तरोन्नति 12,60,000 यसको चाहिँ प्रक्रियामा छ। सूर्योदय मावि फिल्ड तथा पर्खाल निर्माण 3 लाख रुपियाँ छ, यसको चाहिँ यो प्रक्रियामै छ। यति नै हो हालसम्म भएको प्रगति।
थियो होला जस्तो लाग्छ मलाई, ठिकै छ। जे भए पनि यहाँहरूले बुझिसक्नु भएको छ वडामा भएका विभिन्न गतिविधिहरू यहाँ तपाईँहरूले आजको भएको हुनाले पनि तपाईँहरूको सहभागिता महत्त्वपूर्ण रहने गर्दछ। आजको यस कार्यक्रममा तपाईँहरूले र जनप्रतिनिधिहरूले सम्बन्धित कर्मचारीहरूले सवाल जवाफ गर्नुपर्नेछ। यो बीच प्रश्न गर्ने, तपाईँले अध्यक्षज्यूलाई प्रश्न गर्न खोज्नु भएको छ भने हात उठाएर मेरो प्रश्न वडा अध्यक्षज्यूलाई गरिमा एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने भनिएको छ। यसमा चाहिँ समय तलमाथि पनि हुन सक्छ, तपाईँहरूले ख्याल गर्नुहोला। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न पाइने छैन, यसमा विशेष ध्यान पुर्याउनुहोला। सबैजना प्रश्न हुनुभएको छ यो बुँदामा भने तपाईँलाई अलि अप्ठ्यारो पर्न सक्छ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोऱ्याउन नपाइने छ, किनकि समयको पनि ख्याल गर्नुपर्ने हुनाले। र अन्तिममा कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई अथवा यो आजको कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधि लगायत मान्न चाहन्छु। मलाई लाग्छ सबैलाई चित्त बुझ्यो होला, यो विषयमा प्रश्न हुनुभयो होला। अब स्थानीय वासीहरूले जनप्रतिनिधिहरूलाई कुनै बाट अथवा सङ्घ संस्थाबाट, विद्यालयबाट र उपभोक्ता समितिबाटहरू पनि जवाबदेही वक्ताहरू छनौट गरेर राखेका छौँ। उहाँहरूले आफ्नो जवाब सहज रूपमा दिन सक्नुपर्नेछ। यदि दिन सक्नु भएको छैन भने पनि हामी जसरी तसरी भए पनि उहाँमा आइसक्यो। प्रतिवेदन चित्त बुझ्यो या बुझेन, त्यहाँ आउनुपर्ने विषयहरू आए अथवा नआउनुपर्ने विषयहरू आए, त्यसैले अगाडि प्रतिवेदन सुनाएका हौँ हामीले। तपाईँहरूले त भन्नुपर्ने के
मेडिकल सेवा 25 गोटा भएको छ। गाइनोकोलोजिकल सेवा भनेको 16 गोटा भएको छ। पशु बन्ध्याकरण सेवा 87 गोटा भएको छ। रेबिज खोप सेवा 47 गोटा, कृषक घर दैलो सेवा 31 गोटा, गोबर परीक्षण सेवा 5 वटा गरेर टोटल 81 साउनदेखि 82 वैशाखसम्म 1804 गोटा पुगेको छ। अनि अर्को अब हामीले किसानहरूलाई केही हल्का राजस्व लगेर पनि सेवा दिएका छौँ, त्यसको बारेमा राजस्वको अवस्था पनि बताउन गइरहेको छु। हाम्रो आर्थिक वर्ष 81 श्रावणदेखि 82 वैशाखसम्म उठेको रकम 81 श्रावणमा राजस्व 1390 रुपियाँ उठेको छ, भादमा 690 उठेको छ, असोजमा 480 उठेको छ, कार्तिकमा 360 उठेको छ, मङ्सिरमा 580 उठेको छ, पुसमा 350 उठेको छ, माघमा 700 उठेको छ, फागुनमा 530 उठेको छ, चैतमा 470 उठेको छ र 82 वैशाखमा 620 गरेर 6170 रुपियाँ राजस्व उठेको छ। अनि आर्थिक वर्ष 80-81 को राजस्व अघिल्लो वर्षको चाहिँ 11,360 गरेर 17,530 रुपियाँ टोटल हाम्रो राजस्व हो। अब हामीले अनि त्यसपछि 81 7 16मा हामीले 14,282 रुपियाँको औषधि ल्याएका छौँ, त्यसको बिल पनि छ। त्यस्तै गरेर 81 12 11मा 2,370 को औषधि ल्याएका छौँ। टोटल 16,652 को औषधि ल्यायौँ हामीले दुई पटक। यही औषधि राजस्वबाट चलाएको छ गरेर 17,530मा 16,652 गर्दा अब 878 रुपियाँ चाहिँ बचत रहेको छ राजस्व यो वैशाखसम्मको। अब जेठको हामीले जोड्न बाँकी नै छ। अब पशुसँग कुनै समस्याहरू केही जिज्ञासाहरू भए तपाईँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद।
यहाँ पशु शाखा छ नि, त्यही भएर पनि भन्नुभयो उहाँले। सबै ठाउँमा स्वास्थ्य पशु नै सबै हुँदैन, त्यसैले पनि हामीले अगाडि कार्यक्रम सञ्चालन गर्ने क्रममा यसरी गरेका थिएनौँ। यहाँ सुन्न पाइयो, एकदम राम्रो विषय हो। आगामी दिनमा पनि अझै राम्रो प्रगति प्रतिवेदन सुन्न पाउनेछौँ हामीले। यो अभ्यास मात्र होइन है, सार्वजनिक सुनवाई कार्यक्रम यहाँभन्दा अघिल्ला सबै राम्रो छ, पुगेको छ।
मात्रै अब सबै राम्रो राम्रो राम्रै राम्रै।
धन्यवाद छ। यस्तो प्रतिक्रिया सबैबाट आयो भने जनप्रतिनिधिहरूले पनि खुसी हुनुहुन्छ। तपाईँहरूको केही छ? केही छ तपाईँको युवाहरूको त केही हुनुपर्ने हो, केही भएन अथवा राम्रो भएको छ भन्ने प्रतिक्रिया केही छ?
हामीलाई चाहिँ वडा कार्यालय चाहिँ हुनुपर्छ सबभन्दा पहिला, सर्वप्रथम। त्यहाँ प्रकाश बहादुर राउत, दुल्लु नगर वार्ड नम्बर 12।
नाम भन्नु होला है, नाम ठेगाना।
यहाँमा चाहिँ वडा कार्यालय चाहिँ सर्वप्रथम हुनुपर्छ।
सचिवज्यू टिपिदिनु होला तपाईँसँग छ टिप्ने चाहिँ।
वडा कार्यालय नभएर चाहिँ अलिकति ठाउँहरू नभएर अलिकति अस्वस्थता पनि देखिराख्नु भएको छ। अनि योजनाहरूमा पनि ठिकै छ, सबै राम्रै छ कि अब आउँदा दिनहरू पनि राम्रा हुन् भन्ने चाहन्छु।
यहाँको सल्लाह सुझाव भेट्दै आउन नमिल्ने हो। हजुर, धन्यवाद छ। अरू कसैको केही छ भने सुनाइदिनु होला, सहभागीहरू थपिँदै हुनुहुन्छ। तपाईँको केही छ?
केही छैन मेरो, ठिक सन्तोष छ।
सन्तुष्ट नै हुनुहुन्छ?
यस्तो छ कुरा छन् नि, अलि छिटै छिटै गर्नु पर्यो। अब लाग्यो बर्खा, अब यो बर्खामा यस्तै हेरेर जान लाग्यो। अब आगे अरू कार्यक्रमहरू भदौबाट सुरु गर्ने, चैत मसान्तसम्म वैशाखसम्म सिद्ध्याउनु पर्यो। हाम्रो जेठ सुरु असाढी पास हुन लाग्यो, यो समस्या छ, देशभरिको समस्या हो यो।
नाम र टोलको नाम।
मेरो नाम देवराज जैसी हो। जेठ सुरु असाढी पास देशका योजना आम्दानी कसैको छैन, कस्तो को जान भन्ने मेरो एउटा लेख छ, त्यही हो।
प्राय यहाँ मात्र होइन, यहाँले भनेअनुसार नेपालभरि नै त्यही छ। जेठ असारमा योजनाहरू सुरु हुन्छ, त्यसपछि पानीले बगाएर लग्छ अनि बन्द हुन्छ, त्यस्तो छ। यसै रूपमा सबैलाई सुनाउनको लागि सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ। यसमा केही गुनासोहरू छ?
केही छैन सर मबाट।
कति टाढाबाट आउनुभयो?
हामी लगभग 1 घन्टा लाग्छ।
एक घन्टा हिँडेर आउनुभयो सुन्नको लागि।
हजुर।
धन्यवाद छ। यसपछि पनि तपाईँको मनमा केही प्रश्नहरू उत्पन्न हुन सक्छन्, उब्जिन सक्छन्, हामी सुन्नेछौँ। उपस्थिति सबैजनाले गराइदिनु होला। तपाईँहरूको केही छ
सार्वजनिक सुनवाई कार्यक्रम।
प्रश्न जिज्ञासा छन् जस्तो लागेको छ? नाम ठेगानासहित भन्नुहोला है।
साल हो। म भूपू वडाध्यक्ष पनि हो। म हाल नेपाल कम्युनिस्ट पार्टी एमालेको गाउँ इकाइ कमिटीको उपाध्यक्ष पनि हो। अब यसो भन्दा प्रतिपक्षको नेता पनि हो। अब यो प्रतिवेदन यहाँहरूले नै अघि नै अलिकति स्पष्ट रूपमा नआउनु नै अलिक कन्जुसै हो कि भन्ने कुरा पनि आइसकेको छ। मेरो अब हात उठाएर भन्ने पनि थियो, हात पनि उठाउँ, अब आफू पनि उठाउँ। मेरो दुईटा, एउटा सेवा कुल विनियोजित बजेट कहाँ र कुन ठाउँमा विनियोजित भएको छ त्यो जानकारी पाऊँ भन्ने थियो। अब त्यसमा जानकारी यो प्रतिवेदनबाट मैले पाइसकेको छु। तर यसमा पनि अब स्पष्ट त प्रदेशको सङ्घको पनि जोडियो र हाम्रो वडाबाट पाउने प्राप्त 28 लाख बराबरको यो कुन कुन ठाउँमा हो र कुन बाँकी हो त्यो थाहा भएन, एउटा प्रश्न। दोस्रो प्रश्न, विगत आवामा छुट्याएको बजेट सोही आवामा खर्च नभई आउँदो आवामा आउनुपर्ने समस्या के हो, यो पनि म जानकारी पाऊँ। अर्को छ, हामी आवाको अन्त्यमा आइसकेका छौँ। यो प्रक्रियामा रहेका योजना कहिले सुचारू रूप हुने हुन् या कागजी कि व्यवहारिक रूपमा हुने हुन्, त्यो पनि स्पष्ट पाऊँ। धन्यवाद।
भर्खरै एक दुई महिना भयो, अब थाहा छैन यहाँको गतिविधि के छ।
ए, आउँदो आर्थिक वर्षमा हुने कार्यक्रममा
पछि आउने कार्यक्रममा थाहा होला।
धन्यवाद छ। तपाईँको छ? हामीले थोरै उपस्थिति भएको हुनाले पनि यसरी प्रत्यक्ष नजिक लगेर तपाईँको केही छ भन्न भएका छौँ। धेरैजनाको उपस्थिति हुन्थ्यो भने यो पनि पाउने छैनौँ, पाउने थिएनौँ। तपाईँहरूको पनि यो एउटा अवसर हो भन्ने लाग्छ। तपाईँको केही छ जस्तो लाग्यो।
हुन त यो नियमित प्रक्रिया हो भने पनि हुन्छ, किनभने विगतका वर्षहरूमा पनि यसरी हुने गरेको थियो र आज पनि हतार हतारमा यो मैझारो गर्ने सायद अब त्यही तरिकाले यहाँहरू उपस्थित हुनुभएको छ। धन्यवाद। तैपनि औपचारिकता दिनुभएको छ। के कति बनेनन् भन्ने कुरा त अब हामी त्यो उसमा त छैनौँ, तर हामी के चाहन्छौँ भने योजनाहरू जे जति बन्छन् दिगो र दरिलो बनुन्। अब यहाँ जस्तो केही योजनाहरू अब सम्पन्न हुन बाँकी छन् भन्ने आयो, अब तिनको सम्पन्न त्यो सम्पन्नता कहिलेसम्म हुने हो? अब सायद सम्झौता यो आर्थिक वर्षभित्र नै हुने भएपछि त अब त सकिन पनि लाग्यो। त्यसैले त्यतातिर बढी चासो लिनुपर्छ कि भन्ने पनि लागेको छ। जस्तो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अहिलेसम्म भएको छैन, हुने हो कि होइन, कहिले हुने हो? त्यस्तै स्वयंसेविका दिवस त्यो कहिले उ गर्ने हो, त्यसको बजेट कति हो र ज्येष्ठ नागरिकको पनि त्यो सम्मानको चाहिँ रकम कति हो र कहिलेसम्म हुने हो त्यो पनि थाहा भएन। र अर्कोतिर विपद व्यवस्थापनको कुरा छ, अब यो कति रकम हो र कहाँ कहाँ कसलाई कस्तो विपदमा चाहिँ कसलाई चाहिँ सहयोग गर्ने हो, केही निर्णय भएको छ कि छैन, वडाले अब त्यो बारेमा पनि गर्नुपर्ने होला। र यो जस्तो बजेट सिलिङ छ, 2 पन्नाको छ कि कतिको छ, हामी यहाँ बढीमा 20-22 जना छौँ, 20-22 जनालाई त एक एक कपी फोटोकपी गरेर पनि दिन सकिन्छ होला। त्यो त तत्काल बत्ती छ होला, अहिले पनि हुनसक्छ होला। यो पहिले दिएर हामीलाई यहाँ राखे भए सजिलो हुन्थ्यो, किनभने बजेट कति कहाँ के भनेर भन्ने कुरा हामीलाई कतिपय कुराहरू थाहा हुन्नन्। अब कतिपय कुराहरू त थाहा होला एक दुईवटा, तर सबै कुराहरू थाहा हुँदैन। त्यस कारणले यसलाई फोटोकपी गरेर प्रत्येकलाई दिँदा पनि यहाँ 20-25 जनाभन्दा बढी छैनौँ सबै, र सबैलाई दिनु जरुरी छैन फेरि, त्यो पनि छ। त्यसैले अब त्यस्ता कुरामा पनि सामान्य ध्यान दिइदिएको भए सजिलो हुन्थ्यो, किनभने हामीले थाहा पाउँछौँ, थाहा पाउने थियौँ। र अर्कोतिर यो विद्युत वितरणको 1 लाख रुपियाँ जो वडाले उ गरेको छ, 1 लाख रुपियाँले कहाँ कहाँ के के गर्ने हो त्यो कुरा प्रष्ट भएन, त्यो प्रष्ट हुनु पर्यो। र अर्कोतिर यो पशु स्वास्थ्य शाखाबाट आयो, अनि हाम्रो स्वास्थ्य शाखा र हुलाक शाखाबाट केही आएन, केही छ कि भन्नुपर्ने। र यी प्रशाखाहरू अथवा यी शाखाहरूलाई वडाले कति बजेट चाहिँ छुट्याएको छ त्यो कुरा पनि प्रष्ट हुनु पर्यो। जस्तो पशु उसमा उहाँले पशु शाखा प्रमुखले भन्नुभयो हामीले यति उठाएका थियौँ, यति पैसा उ गऱ्यौँ, जस्तो 16,652, यो त सर्वसाधारणबाट उठाएको 2-4 पैसाको भयो। र विशेष गरिकन हामी स्वास्थ्य शाखा औषधि उपचारको कुरा, अब अधिकांश मान्छेहरू गाउँमा अब निरीह भएर बसेका छन्, छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ वडाले पनि। र त्यस्तै पशु स्वास्थ्यमा हाम्रा अब यी गाई बाख्रा भैँसी गाउँघरमा सामुलो अलिकति चाहिँ बजेट छुट्याएर व्यवस्थित गराउँदा अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। त्यसैले यहाँहरू हतारमा हुनुहुन्छ, मैले अब छोटकरीमा अब यो सानातिना कुराहरू भने। हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। हामीले किनकि समयको पनि पालना गर्नुहोस्, एक मिनटभित्र सोध्नुहोस् भनेर अगाडि आचार संहितामा भन्दै गर्दा उहाँले मैले भनेको थिएँ प्रश्नहरू आयो भने त त्यो समय चाहिँ तलमाथि पनि हुनसक्छ भनेर भनेको थिएँ। उहाँले बुझ्नु भएको छ र दुई तिनजनाले भन्नुपर्ने प्रश्न भन्नुभयो, खर्च भएको होला भनेर भन्नुभएको छ। उपयुक्त विषयहरू उठाउनु भएको छ। यसको जवाब हामीले सम्बन्धित व्यक्तिबाट अथवा शाखाबाट बुझ्नेछौँ र केही अध्यक्षज्यूलाई पनि उहाँका प्रश्नहरू छन्।
यो जायज हो। तर अब हामी अहिले कस्तो परिस्थितिमा छौँ भने हामीले जग्गा धेरै मान्छेसँग कुरा गर्यौं, जग्गा प्राप्त गर्न सकेनौँ। अहिले पनि हामीले यहाँ माथिर डाँडा माथिर एउटा जग्गाको कुरा गर्यौँ, उहाँले 18 लाख भनिदिनु भयो। यहाँ पल्थेरको जग्गाको कुरा गर्यौँ, उहाँहरू कुनै हालत जग्गा दिन तयार हुनुहुन्न र कुनै मान्छे जग्गा दिन तयार हुनुहुन्न। हामीले 4-5 ठाउँ हेऱ्यौँ र त्यो जग्गा चाहिँ कसैले दिन्छु भन्नुहुन्छ, भोलिपल्ट लाल पूजा दिनुहोस् भनेपछि उहाँहरू दिनुहुन्न। अब सबैको मनसाय पैसामा रहेछ, अब पैसा वडा कार्यालयले पैसा हालेर किन्न सक्दैन। र अहिले हामीले छुट्टै एउटा अर्को मनसाय बनाएका छौँ। अब त्यो भोलिका दिनमा त्यसलाई देखिएला। अब यो रह्यो वडा कार्यालयको, किनभने वडा कार्यालय यो वडाको आवश्यकता हो, किनभने यो यहाँबाट सेवाहरू अहिले पनि हामी एउटा तालिम गोष्ठी चलाउन सकिरहेका छैनौँ, हामी एउटा बैठक बसाल्न पनि सक्दैनौँ, यो हाम्रो बाध्यता हो भन्ने छ। अब यो कुरामा एकदमै अब हामीले उपभोक्ता समिति बनाएका छौँ, उपभोक्ता समितिबाट काम एकदमै ढिलो हुन्छ। तपाईँहरूलाई एउटा भन्नै पर्दा शल्य पोखरी भन्ने भयो, वैशाख मसान्तसम्म उहाँले एकजना उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो, वैशाख मसान्तसम्म उहाँले त्यो योजना सम्पन्न गर्ने मिति राख्नुभयो, वैशाख मसान्तमा ल्याएर फाइल बुझाइदिनु भयो, म गर्न सक्दैन भनिदिनु भयो, उहाँले बुझाइदिनु भयो, फेरि अर्को उपभोक्ता समिति गठन गरियो। अब अहिले पनि हेर्नुहुन्छ भने यो असाध्यै अचम्म छ। जस्तै ज्येष्ठ नागरिकको कुरा गर्नुभयो, ज्येष्ठ नागरिकको सचिवलाई हामीले सम्झौता गर्ने किन वडाले नगर्ने भनेर ज्येष्ठ नागरिकको सचिवलाई सम्झौता गर्नुहोस् भनेर उहाँले दुल्लु 3 दिन आउनुभयो, अहिलेसम्म के गर्नुभएको छ, फोन गरेका गरेकै छौँ, उहाँ भोलि गरौँला पर्सि गरौँला भन्नुहुन्छ, आज उहाँलाई बोलाएको उहाँ आउँदै आउनु भएन। अब यस्तो समस्या छ, उहाँले त्यो गर्दै गर्नु भएन। अपाङ्गको 50,000 हो, ज्येष्ठ नागरिक 50,000 हो, अपाङ्गको 50,000 हो। अपाङ्गको अध्यक्ष नामै भन्नुपर्छ पूर्णप्रसाद उपाध्याय भन्ने मान्छेलाई हामीले ल अपाङ्ग कार्यको तपाईँ गर्नुहोस् भनेर उहाँको जिम्मा लायौँ, उहाँले यहाँ बाख्रा बाँडिदिनु भयो, अहिलेसम्म यहाँ अर्का उदारा बाख्रा बाँडिदिनु भयो, यहाँ अहिलेसम्म पनि पैसा भुक्तानी ल्याइदिनु भएको छैन। कस्तो समस्या छ।
अस्ति मैले फेरि घरै गएर ल दाइ गइदिनु पर्यो, पैसा ल्याइदिनु पर्यो भनेको, जाउँला जाउँला भन्नुहुन्छ, उहाँ जाँदै जानुहुन्न। अब यो यस्तो समस्या छ। अर्को यो प्रतिवेदनमा केही अब तलमाथि भएको होला, त्यो कुरामा अहिले हामी सच्याउन पनि तयार छौँ। तपाईँहरूले यो भनेको एकदमै ठिक हो। र अर्को कुरा अब लिप्सको कार्यक्रम, लिप्स ढिलो भयो। लिप्सको त्यो समितिको गल्ती भन्दा पनि त्यहाँ भयो के भने लिप्सको कार्यक्रम ढिलो आयो, ढिलो आएकै हुनाले सम्झौता ढिलो भयो र सम्झौता ढिलो भएकै कारणले मलाई लाग्छ अब त्यो योजना अब एक दुई मैले सुनेको थिएँ आजबाट सुरु हुन्छ भन्दा मैले सुनेको थिएँ, त्यो सत्य कुरा के हो त्यो अब त्यसको अब त्यो समितिको उसले जवाब देला होइन। तर अब मलाई लाग्छ त्यो यदि काम सुरु भयो भने 8-10 दिनमै त्यो योजना सम्पन्न हुन्छ भन्ने लाग्छ मलाई। 4 दिनमै त्यो पनि सुरु होला। र अर्को कुरा यो माथि हेरेको कुरा, यो बाटोको कुरा छ, यो हामीले नगरबाट हालेको पैसा हो। यो नगरबाट हालेको हुनाले भर्खरै मात्रै आज भोलि नै त्यो पैसा आएर हामी अब त्यसको कोटेसन भइसकेको छ। अब मलाई लाग्छ ठेकादारले 2-4 दिनभित्र त्यसको काम गर्छ। र अर्को कुरा यो विगत आबमा किन भएन भन्ने प्रश्न एकदमै ठिक हो। यो भएन किनभने दिपज्योतिमा रुपियाँ थियो, त्यो रुपियाँ प्राविधिकसँग कुरा नमिलेर प्राविधिकले पास नगरिदिएर त्यो योजना रह्यो। र अहिले पनि त्यहाँको दिपज्योतिको उपभोक्ता समितिको अध्यक्षहरूलाई मैले 3 चोटि भने उहाँहरू आउँदै आउनुहुन्न, पैसा सामान ल्याएर छोडिदिनु भयो, त्यो अहिलेसम्म उहाँहरू आउँदै आउनुहुन्न। उपभोक्ता त्यो दिपज्योतिको उपभोक्ता समितिको अध्यक्षहरू प्राविधिकसँग जानुहुन्न। मैले अस्ति पनि धेरै गरेँ, त्यो योजना भइसकेको भुक्तान लिन बाँकी भन्ने छ, तर उहाँहरू जाँदै जानुहुन्न। अब उपभोक्ता नगएर समिति नगएर यसमा के भयो त? अब त्यो अहिलेसम्म भुक्तानी भएको छैन। अनि स्कुलको पैसा जस्तै सूर्योदयको 2 लाख थियो, सूर्योदयले कामै गरेन, सूर्योदय माविले काम नगरेको कारणले मैले त्यो रुपियाँ सार दिएको, किनभने त्यो रुपियाँ नगरमा हालिदिन खोजिदिएको थिएँ, त्यो हाल्यो भने हामीलाई घाटा हुने भयो हुनाले मैले त्यो रुपियाँ सारेको हुँ। त्यो सारेर मलाई लाग्छ अहिले अब सूर्योदयको काम अन्तिम चरणमा पुगेको छ। अब यो काम मलाई लाग्छ 1-2 दिनभित्र अब सम्पन्न हुन्छ, यो अन्तिम चरणमा पुगेको छ। र अर्को अब यी सानातिना योजनाहरू जस्तै महिला स्वास्थ्य स्वयंसेविकाको यो भएको के हो भने हामीले त्यो स्वास्थ्यको प्रमुखले ध्यान नदियो जस्तो लाग्यो। अब एउटा कस्तो हुन्छ भने बजेट छुट्यायो, शाखाकोले ध्यान दिनु पर्यो नि त। जस्तै हामीले स्वयंसेविका प्रोत्साहन भनेर 50,000 छुट्यायौँ, तर त्यो हामीले स्वास्थ्य शाखा प्रमुख हाम्रो एकेराज भण्डारीजीले चासै दिनुभएछ त्यसमा, उहाँलाई चासो भएन, उहाँ आउने जाने, अनि चासो नदिएपछि पछि हामीले व्यवस्थापन समिति बैठकमा के तपाईँहरूले चासो दिनुहुन्न त भनेपछि मङ्सिर 16 स्वास्थ्य स्वयंसेविका दिवस रहेछ, तर उहाँले पुस माघमा कार्यक्रम गर्न खोज्नुभयो, स्वयंसेविका दिवस गइसकेपछि त्यो अवैध हुने भएको हुनाले त्यो कार्यक्रम अहिले हुन्न, अब त्यसलाई सार्ने कुरा भएको छ र त्यो सार्यो भने अर्को वर्ष गर्ने भन्ने कुरा भएको छ। त्यो स्वास्थ्य स्वयंसेविकाको लागिको 50,000 रुपियाँ त्यो स्वयंसेविकाको बजेट हो। अर्को जुन यो हाम्रो यो मर्म यो के अरे 1,40,000 रुपियाँ जुन हाम्रो यो विपदको पैसा छ, त्यो पैसा हाम्रो मलाई लाग्छ विपदमा अहिले पनि हामीले अब यस्तो अवस्था छ, भोलि कथनकाल अब बाढी बढी आउने भनेको छ, त्यसैले हामीले दुल्लु नगरपालिकामा सल्लाह गरेका छौँ, हामी त्यो पैसा अहिले खर्च गर्दैनौँ, त्यो जतिखेर पनि खर्च हुन सक्छ। किनभने जस्तै कसैको घर भत्किएला, कसैको भोलि ज्यानै जान सक्ला, कसैको छाना भत्किएला, हो यो पैसा खर्च नगरौँ, यसमा राखौँ र अहिले कुनै पनि खर्च नगरौँ भनेर यो विपदको पैसा राखिराखेका छौँ।
यसको उत्तर पनि लेखिदिनु पर्छ, यसको उत्तर पनि लेखिदिनु पर्ला टक्क टक्क।
यो दुल्लुसँग नगरपालिकासँग सल्लाह गरेर नै राखेका छौँ, हामी त्यो पैसा अहिले खर्च गर्दैनौँ।
शीर्षकको है, शीर्षकको उत्तर लेख्नु
यो हाम्रो फ्रिज भएर जाने पैसा पनि होइन, यो 1,40,000 रुपियाँ हामीले त्यो बजेटको टोटल बजेटको 10% राखेको हो। अब त्यो नजाने खर्च नभएर त्यो अहिले किन खर्च गर्ने? जस्तै भोलि कोही जनताको घर भत्क्यो, जस्तै कहिले रासन किन्नुपर्ने होला, कसैलाई के त्यस्तो बाध्यतामा अवस्था आयो भने त्यतिकै खर्च गरौँला भनेर यो 1,40,000 रुपियाँ अहिले हामी खर्च गर्ने अवस्थामा छैनौँ। अब यो ज्येष्ठ नागरिकको 50,000 हो, अनि यो महिला स्वयंसेविका 50,000 हो। त्यसपछि गएर अब यो फोटोकपी दिनुपर्ने भनेको एकदमै ठिक कुरा हो, किनभने अहिले यदि दिदिएको भए सबैलाई एकदम उपयुक्त हुन्थ्यो। यो हाम्रो नियम पनि हो, किनभने पहिला हामीले यो सबै कुराहरू हात हातमा दिएर पछि चाहिँ प्रश्न गर्ने हो। यो अब यसको लागि हामी क्षमा चाहन्छौँ र अहिले नै हामी फोटोकपी गरेर हजुरहरूलाई उपलब्ध गराउँछौँ। र यो विद्युत 1 लाख यो भएको के हो भने यो प्रदेशको पोलहरू तत्कालीन घनश्याम भण्डारी अध्यक्ष मेयर भएको बेला आएका पोलहरू थिए। हाम्रो भाग 34वटा परेको थियो। त्यो 34वटा पोल हामीले यहाँ ल्यायौँ। ल्याइसकेपछि विद्युतले ठेका भएपछि हाम्रो पोल तानेन, ठेक्का भयो, ठेक्का भइसकेपछि डबल योजना हाल्न पाइन्न भनेर अनि उसले नतानिसकेपछि मैले विद्युत कार्यालय दैलेखमा गएर कुरा गरेँ। उसले के भन्यो भने तपाईँहरू पोल खन्ने पैसा दिनुहोस् भन्यो, पोल खन्नको लागि पैसा दिनुहोस्, अरू हामी लाइन तानिदिन्छौँ भनिसकेपछि हामीले सल्लाह गरेर 1 लाख रुपियाँ पोल गाड्न भनेर हामीले 1 लाख रुपियाँ छुट्याइदियौँ। उसलाई विद्युत कार्यालयले अस्ति स्टेटमेन्ट बनाएर पठाएको छ, त्यो पैसा विद्युत कार्यालयमा जाँदैछ र विद्युत कार्यालयले अब त्यो उसले स्टेटमेन्ट बनाएर अस्ति पठाइसक्यो र त्यो पैसा विद्युतको खातामा जान्छ। त्यो पैसा गइसकेपछि हामीसँग यहाँ 34वटा पोलको मलाई लाग्छ लगत्तै अब विद्युत कार्यालयले तान्दैछ।
विद्युत कार्यालय तार अब अरू तान्दै थियो, यो जुन जुन ठाउँमा हाम्रो तार खिच्न बाँकी रहेको छ, जस्तै यो 7 नम्बरको केही ठाउँहरू छ, 9 नम्बरका केही ठाउँहरू छन्, 10 को केही ठाउँहरू छ। यहाँ अहिले उसले 1 लाखले होइन त्यसलाई लाग्न 6-7 लाख त लाग्दो रहेछ, तर हामीलाई उसले पुल तान्ने त्यो उ गर्ने मात्रै पैसा दिनुहोस् भने हुनाले हामीले 1 लाख रुपियाँ दिदियौँ। उसले इस्टिमेट बनाएर पठायो। विद्युत कार्यालय अब दुल्लुले नगरपालिकाले उसको खातामा पैसा हालिदियो भने अब केही समय पछाडि मलाई लाग्छ 2-4 दिनभित्र उसले आएर हाम्रो वडामा यो 34वटा पोलको तार तान्ने कार्यक्रम छ, 1 लाख रुपियाँ त्यो हो। स्वास्थ्य र हुलाकमा बजेट भनेको स्वास्थ्य कार्यालयमा हामीले चाहिँ हुलाकमा हामीले छुट्याएका छैनौँ, किनभने मलाई लाग्छ अब हुलाकमा अब यो खासै गरी काम पनि त्यस्तो केही देखिएको छैन, हुलाकमा त्यस्तो खास अब यसको काम पनि देखिएको छैन। अब यो भनेको फेरि छुट्टै कार्यालय रहेछ। मैले यहाँ जनताको अगाडि मैले भन्नै पर्छ, एकजना यहाँ कर्मचारी दुईजना हुनुहुन्छ अरे, अब तर एकजना कुलबाजी नियमित आउनुहुन्छ, तर रामबहादुर भन्ने मान्छे कुनै हालत आउनुहुन्न, उहाँ कर्मचारी दुईजना हो अरे। तर मैले अब भन्नै पर्छ, मैले जिल्ला हुलाक कार्यालय दैलेखमा कुरा गरेँ, तपाईँ कर्मचारी कहाँ हो भनेको हामी छड्के गर्छौँ भन्नुभयो। त्यो दिनबाट झन् कहाँ 3 महिना एकचोटि आउनुहुन्थ्यो, त्यो दिनबाट झन् आउँदै आउनुहुन्न। अब यो त्यो सङ्घको कार्यालय भएको हुनाले त्यसको जिम्मा चाहिँ जिल्ला हुलाक कार्यालयले लिएला। अब त्यो अहिले कुलबाजी चाहिँ नियमित आउनुहुन्छ फेरि उहाँले आएका चिठीहरू सबै कुराहरू कुलबाजीले चाहिँ नियमित रूपमा सेवा चाहिँ दिइरहनु भएको छ र अब एउटा चिठी भए पनि उहाँले सेवा दिइरहनु भएको छ र मलाई लाग्छ अब त्यो बजेटको त्यस्तो आवश्यक नभए हुनाले हामीले उ गरेका छौँ। र अब गत वर्ष हामीले 80,000 रुपियाँ छुट्याएका थियौँ। 80,000को जिम्मा चाहिँ हामीले हाम्रो यो शाखा प्रमुखलाई दिएका थियौँ र उहाँले नै औषधि ल्याउनु भयो र त्यहाँबाट हामीले सधैँ अब दुल्लुले पनि अलिक किचित बढी गर्ने तपाईँहरू आफै ल्याउनुहुन्छ भन्ने हामी अब त्यस्तो लफडामा लाग्दैनौँ, किनभने हामीले उहाँकै जिम्मा दिएका थियौँ, उहाँले ल्याउनु भयो, उहाँले औषधि उ गर्नुभयो र त्यसबाट अलिअलि केही रकम त्यो पनि 10 रुपियाँ पनि लियौँ भने मलाई लाग्छ सधैँ बजेट छुट्याउन नसकै बेला त्यसले पनि अलिअलि खर्च गरेर मानव मान्छेको सेवा दिन सकिन्छ भन्ने मनसायका साथ गऱ्यौँ। यो वर्ष हामी अब यो जनताको आवश्यकतालाई मध्यनजर गरेर आगामी वर्षमा अलिकति बजेट हामी छुट्याउने छौँ भन्ने लागिरहेको छ। अर्को कुरा अघि सरले भनेको, जस्तै नारायण सरले भनेको यो स्वास्थ्यको पैसा भन्नुभएको, हामी स्वास्थ्यले यहीँबाट औषधि किनोस् भन्न चाहन्छौँ, तर दुल्लु नगरपालिका कुनै हालत किन्न दिन तयार छैन। त्यो किन हो त्यो हामी बुझ्दैनौँ, किनभने त्यहाँ के रहेछ भने अब उहाँहरू सिस्टमले किन्नुपर्छ भन्नुहुन्छ। अब हामी के भन्छौँ भने 1-2 लाख रुपियाँ भए पनि यहाँ जनताको आवश्यकताको आधारमा अब यो औषधि किनौँ भनेर हामीले कार्यपालिकामा कुरा चाहिँ उठाएका छौँ। अहिले हामी 1-2 लाख रुपियाँ भए पनि जनताको आवश्यकताको आधारमा स्वास्थ्यले नै औषधि किन्ने गरेर हामी बजेट छुट्याउँछौँ। आगामी दिनमा त्यो कुरा गर्न खोजिरहेका छौँ। भनेको मतलब के भने जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको निमित्त हामी जस्तो सुकै हालतमा पनि बजेट उ गर्न तयार छौँ। र अर्को कुरा अब यो बजेटको कुरामा तपाईँ हामी बसेर नै आगामी दिनमा उ गरौँला र केही यस्ता समस्याहरू भए तपाईँहरू अहिले पनि सुझाव दिनुहोला र तपाईँहरूको सुझावको आधारमा हामी यो वडा कार्यालय अगाडि बढ्नेछ र आगामी दिनको बजेटमा पनि यहाँहरू सुझाव दिनुहुनेछ भन्दै केही प्रश्न भए यहाँहरू पुनः प्रश्न दिन सक्नुहुनेछ भन्दै अहिलेलाई हवस्, नमस्कार।
स्वास्थ्य क्षेत्र नेपाल सरकारकै घाँडो भएको छ। यता स्थानीय तहलाई स्वास्थ्य सुम्पिदिँदाखेरि स्वास्थ्यको क्षेत्रमा बृहत कार्यक्रमहरू हुन्छ। एकातिर क्युरेटिभ सेवा गर्नुपर्ने हुन्छ, उपचारात्मक सेवा, अर्कोतिर प्रिभेन्टिभ सेवा दिनु परिराखेको अवस्था हुन्छ र अर्कोतिर प्रमोटिभ सेवा, रोकथाम, उपचार, रोकथाम र क्षमता अभिवृद्धिका कार्यक्रम गर्न तिनतिरबाट कार्यक्रम गर्नु पर्ने अवस्था हुन्छ। र अब सङ्घीय सरकारले एकातिर बजेट नगरपालिका मार्फत कार्यक्रम सञ्चालनका लागि गरिराखेको हुन्छ, त्यो नगरपालिकाले गर्ने हो। र अर्को वडा कार्यालय मार्फत हामीसित अहिले स्वास्थ्य क्षेत्रका लागि कार्यक्रम तिनवटा कार्यक्रम वडा कार्यालयले बजेट विनियोजन गरिदिनु भएको थियो। त्यो मध्येमा एउटा महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउने कार्यक्रम हो। त्यो कार्यक्रम अध्यक्षज्यूले प्रश्न पारिदिइसक्नु भएको छ अगाडि। कारणवश स्वयंसेविका दिवस अगाडि भयो, हाम्रो स्वास्थ्यतिरको प्लान पछाडि भएको हुनाले दिवस नै गइसकेपछि दिवस मनाउन त्यो उचित नहुने भएको हुनाले त्यो कार्यक्रम अहिलेलाई रोकिएको हो। त्यो क्षयरोग खोज पडताल कार्यक्रम गरिएको हो। त्यो कार्यक्रम अन्तर्गत हामीसँग 60,000 रुपियाँ थियो। 60,000 रुपियाँ मध्येमा हामीले एक इभेन्टमा स्वास्थ्य चौकीमा सरोकारवाला र क्षयरोग अन्त्य समितिलाई अभिमुखीकरण कार्यक्रम अनुरोध गरेका थियौँ र त्यसको लगत्तै अभिमुखीकरण कार्यक्रममा कार्ययोजना बनाएर वडा नम्बर 1, 2, 3 बाट समेटिने गरी दह बडारुखमा टोल स्तरीय क्षयरोग खोज पडताल शिविर राखेका थियौँ। 4 र 5 साबिकको 4 र 5 वडा समेटिने गरिकन पिपलतडामा क्षयरोग खोज पडताल शिविर आयोजना गर्यौँ र साबिकको 7, 8, 9लाई भेट्ने गरिकन चान्टाकुरामा गर्दा 3टा ठाउँमा क्षयरोग खोज पडताल कार्यक्रम राखेर हामीले सम्भावितको स्याम्पल परीक्षण स्याम्पल सङ्कलन गरेर दैलेख जिल्ला स्वास्थ्य सेवा कार्यालयको जिन एक्सपर्ट साइटमा परीक्षण गराएर त्यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। अहिले हामीसँग एकजना क्षयरोगको बिरामी हुनुहुन्छ र नियमित औषधि खाइराख्नु भएको छ। यसै गरी अब अर्को एउटा कार्यक्रम हो बर्थिङ सेन्टर व्यवस्थापन कार्यक्रम, वडा कार्यालयले बजेट विनियोजन गरिदिनु भएको त्यो कार्यक्रम अब हामी बर्थिङ सेन्टर व्यवस्थापनका लागि बर्थिङ सेन्टरमा हाम्रो एकातिर भवनका कारणले एकदमै कन्जस्टेड भएको छ र यावत कुरा हुँदाहुँदै बर्थिङ सेवा हामीले दिइराखेका छौँ र पूर्ण रूपमा संस्थागत सुत्केरी भएको स्वास्थ्य संस्था हो हाम्रो। र कन्जस्टेड ठाउँका बावजुद पनि बर्थिङ सेन्टरमा हाम्रो न्यूनतम सेवा मापदण्ड वर्षमा दुई पटक स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्ड स्कोर लिनुपर्ने हुन्छ। त्यो स्कोरका लागि पर्याप्त धेरै किसिमका सामग्रीहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ बर्थिङ सेन्टरका लागि। त्यो भएर हामीले बर्थिङ सेन्टरको कार्यक्रम कन्टिन्यू अब सम्पन्न हुँदैछ, हाम्रो रनिङ छ। र अब हामीले वर्षभरिमा सेवा दिइएकोमा यो वर्षको हिजोसम्म मात्रै हामीले मास्टर रजिस्टरमा दर्ता भए अनुसार, स्वास्थ्य चौकीको मास्टर रजिस्टरमा दर्ता भए अनुसार 2086 जना बिरामी हाम्रो मूल दर्तामा दर्ता हुनुभएको छ र उहाँहरूले सामान्य उपचार, क्षयरोग, त्यसपछि 5 वर्ष मुनिका बालबालिकाको उपचार लगायत यता परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा गरेर 2086 जना हिजोसम्म हामीले सेवा प्रदान गरेका छौँ। प्राय औषधिहरू स्टक आउट हुने भइरहेको छ, सबै औषधिहरू पर्याप्त भइदिन्न र जनगुनासो औषधि हुँदैन भन्ने छ। र अर्को यहाँ उपस्थित गर्न टाइम लाग्छ, किनभनेपछि औषधि खाने औषधिले 1 घन्टापछि मात्रै काम गर्न सुरु गर्छ र इन्जेक्सनले आधा घन्टापछि मात्रै काम गर्न सुरु गर्छ र हामीलाई एक डोज खाने बित्तिकै सन्चो भइजान चाहिएको हुन्छ। कता कता एक दुईटा मेडिकलहरूमा खाने बित्तिकै एक दुई घन्टामा हिँडेर जाने किसिमको गलत उपचारको प्रणालीमा फसिराख्नु भएको छ। त्यो भएर त्यसो नगर्नु होला। स्वास्थ्यबाट दिने भने हामी औषधि मात्र नभएर हजुरहरूलाई सल्लाह, सुझाव र काउन्सिलिङ, परामर्श सेवा पनि दिन्छौँ र स्वास्थ्यमा आउने निःशुल्क आउने औषधिहरूले पनि मेडिकलहरूमा किनेर खाएका औषधिको बराबरको काम गर्छन्। त्यसमा अब ग्रुप कका औषधिहरू, कुनै कुनै उच्च तहका औषधिहरू सरकारले निःशुल्क उसमा राख्न सकेका छैन। त्यस्तो अवस्थामा हामी यो पर्ने हुन्छ अथवा हामी प्रेषण सेवा गर्छौँ। स्वास्थ्य क्षेत्रको स्वास्थ्यतिरको त्यसरी हामीले कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ। खोप सेवा, गाउँघर क्लिनिक सेवाबाट पनि सेवा प्रवाह भइरहेको छ र पोषण सेवामा पनि हाम्रा अब केही बालबालिकाहरू कुपोषित अझै पनि देखिएको छ। एकदम सिभियर खालको कुपोषित बच्चाहरू अहिले हाम्रो छैन, मध्यम खालका कुपोषित बच्चाहरू छ। उहाँहरूलाई पनि हामीले पोषणको कार्यक्रम अन्तर्गत परामर्शहरू गरिरहेका छौँ र पोषण विशेष कार्यक्रम अब आगामी वर्षमा हामी यो वडालाई क्रमशः पोषण मैत्री वडा पनि बनाउन त भनेर वडा कार्यालयसँग यो वर्षकै कार्यक्रमहरू बनाउँदाखेरि पोषण विशेषका कार्यक्रमहरू पनि राखिदिनलाई अनुरोध गर्ने सोच बनाएका छौँ।
भने जस्तो वडा नै भन्न सक्दैन, त्यही भएर तपाईँ हामीले नै आवाज उठायौँ भने सहज हुन्छ, किनकि भनेनौँ भने त उहाँहरू आफ्नो काम मात्र गर्नुहुन्छ नि, होइन र?
आफ्नै गर्नुहुन्छ, हाम्रो त केही पनि छैन। हामीले केही सेवा सुविधा पनि पाएको छैनौँ जस्तो लाग्छ मलाई त।
खास विद्यालयको तर्फबाट ट्याक्कै मैले भन्नुपर्ने उत्तर प्रश्न आएको छैन। यो सार्वजनिक सुनवाईमा अब कार्यक्रम जस्तो ठिक ठिकै गतिमा चलेका छन्, नराम्रो पनि छैन, राम्रो पनि छैन। अब आगामी दिनमा थप सरसल्लाह अनि वास्तविक आवश्यकताको पहिचान गरी बजेट निर्माण गर्नुहोला भन्ने सुझावसहित धन्यवाद दिन्छु।
चाहिँ अभिभावक, शिक्षकहरू, बुद्धिजीवीहरू र सम्पूर्ण यहाँ साथीहरू, मलाई असाध्यै खुसी लाग्यो, किनभने जुन सार्वजनिक सुनवाई भने के हो र वार्डले के गर्छ, नेताहरूले के गर्छन् र हामीलाई थाहा हुन्न। अहिले भर्खर मेरो बहिनीले भन्नुभयो हामीलाई थाहै छैन, यस्ता कुराहरू भन्नुपर्छ। तपाईँहरूले जब भन्नुहुन्न थाहा पनि हुँदैन, बच्चा नरहेर दुध खान पाउँदैन, त्यस कारणले तपाईँहरूले भन्नु भएन भने थाहा पनि हुन सक्दैन। त्यस कारणले थाहा होस् भन्न लागि र प्रचार सुनाइको यो कार्यक्रम जुन भएको छ हो, हामीबाट कमी कमजोरी के भएका छन्, जस्तै त्यहाँबाट आएका क्वेसन अहिले हाम्रो वार्ड अध्यक्षजीले चाहिँ प्रश्न पार्नुभयो, अझै पनि कुनै पनि त्यस्ता छन् भने हामी अलरेडी तयारी छौँ। तर हामीले पनि हाम्रो वार्डमा हाम्रो जनप्रतिनिधि हामी वार्डमा सारा बसेर सबको परामर्श गरेर सम्पूर्ण कुन ठाउँमा कुन आवश्यकता छ भनेर हामीले परामर्श गरेर जनताकै लागि हामीले योजनाहरू छनौट गरेका हुन्छौँ। जनताकै पक्षमा हामीले चाहिँ सारा व्यवस्था गरेका हुन्छौँ। जस्तै उपभोक्ता समितिले ढिलो गर्यो भन्ने कुरा भयो, उपभोक्ता हुँदा तानातान हुन्छ, काम गर्दाखेरिमा त्यहाँ विवाद उपभोक्ताहरूले चाहिँ नगरे आउन त्यहाँ पनि हामीले तागेता दिएका छौँ। यो दिया छैनौँ भन्न मिल्दैन। हामी जान्छौँ, अनुगमन गर्छौँ, तपाईँलाई राम्रो गर्नुहोस्, दिगो गर्नुहोस् भन्छौँ, तर चाहिँ हामीले मात्र भनेर हुँदैन, तपाईँहरूले पनि यो दायित्व सबै हो, योजना सबै हाम्रो गौरीवासीको हो। त्यस कारणले सबै उपभोक्ताहरूले हामी सबैले पनि त्यसलाई तागेता दिनुपर्छ, दिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अरू चाहिँ हाम्रो यस वार्डमा अहिलेसम्म सबै गतिविधि सबै राम्रो जस्तो लाग्छ मलाई। हुनसक्छ 100मा 100 नहोला, कसको चित्त नपुग्ला, तर हामीले चाहिँ एकदम पारदर्शी हिसाबले जुन यहाँका कर्मचारीहरू, यहाँका बुद्धिजीवी साथीहरू अथवा हामी जुनसुकै कार्यक्रम गर्दा पनि सर्वदलीय साथीहरू बोलाएर सर्वदलीयबाटै हामी पार्टीको परामर्श गरेर पार्टीका साथीहरू सुझाव गरेर हामीले योजनाहरू छनौट गरेका छौँ। अझ पनि आउने योजनामा यहाँहरूलाई हामी व्यापक जानकारी गराउनेछौँ र चाहिँ यहाँहरूकै सुझावले यहाँ बुद्धिजीवी सर्कल सम्पूर्णको सल्लाहले, किनभने यो ठाउँ त हामी पाँचजना नेताहरूको मात्र होइन नि, यहाँहरूको हो, यहाँहरूकै सुझावले चलाउने हो। बुद्धिजीवी सर्कलै यहाँदेखि यति निचोर यस्ता राम्रा मान्छेहरूले यस्ता सुझाव दिनुभयो, अझ हाम्रा मर्ममा गरेका छन् र अझ हामीले गर्नुपर्ने कुराहरू अलरेडी यहाँले सुझाव र सल्लाहमै लिएरै नै गर्नेछौँ।
मैले सार्वजनिक गरेँ। पाउनुपर्ने दुईटा कोटामा यहाँनिर मैले सबैको अगाडि फोन गर्दा अन्त वडामा एक एक दिन्छु, तपाईँ वडामा दुई दिन्छु भन्ने सम्म पनि आएको छ। हामीले सकेसम्म गरेका छौँ। अब 100का 100 हामीले पनि गरेका छौँ भन्ने छैन, किनभने हाम्रा पनि कमी कमी छन्। अहिलेसम्म हामी 50-60% गरेका छौँ, अब 100 हामीले पनि गरेका छैनौँ। र आगामी दिनमा यहाँहरूको सल्लाह सुझावका आधारमा पसलमा कुरा नगरिकन, घरमा कुरा नगरिकन र कसैको कोही कुरा नगरिकन सिधै फोन मार्फत अथवा वडा कार्यालयमा आएर यहाँहरू हामीलाई सुझाव दिनुभयो भने हामी त्यसैको आधारमा चल्नेछौँ। हवस्।